दैनिकी सुन्दै गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह। आजको बिहानीको उपासनाको विषय परीक्षाहरुबाट कसरी फाइदा लिने। आजको खण्ड याकूब 1 अध्यायको 2-4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। विश्वासीहरूको जीवनमा परीक्षा कष्टहरू आउँछन्, जसले दृढता र परिपक्वता सिकाउँछ। यसले हामीलाई ख्रीष्ट जस्तै बन्न मद्दत गर्छ, किनभने ख्रीष्ट जस्तै हुनु हाम्रो लक्ष्य हो। याकूबले ख्रीष्टको खातिर परीक्षाहरूबाट प्राप्त गर्न सकिने तीन व्यवहारिक सिद्धान्तहरूको बारेमा सिकाउनु भएको छ। पहिलो कुरा, परीक्षालाई अथवा कष्टलाई हामीले शुद्ध आनन्दको रूपमा विचार गर्नुपर्छ। याकूबले सिकाएको यो पहिलो व्यवहारिक सिद्धान्त विश्वासीहरूलाई तिनले सिकाएका छन् कि जब हाम्रो जीवनमा परीक्षा र दुःख आउँछ, हामीले ती कुरालाई शुद्ध आनन्दको रूपमा विचार गर्नुपर्छ र हामीले हाम्रो परीक्षा कष्टहरूबाट फाइदा उठाउन सक्छौँ। जब हामीले हाम्रो परीक्षा कष्टहरूलाई आनन्दको कुरा ठान्छौँ, यसले हामीले परिपक्वतातर्फ लादछ। दोस्रो कुरा याकूबले सिकाएको, परीक्षाहरूलाई ख्रीष्टमा हाम्रो विश्वासको जाँचको रूपमा सामना गर्नु, किनभने यसले हाम्रो जीवनमा दृढता विकास गर्छ। उहाँले परिभाषित गर्नुभएको दोस्रो व्यवहारिक सिद्धान्त के हो भने, परीक्षा भनेको ख्रीष्टमा हाम्रो विश्वासको जाँच हो, जसले हामीले विश्वासमा कति बलियो छौँ भन्ने कुरा देखाउँछ र यसले हाम्रो जीवनमा दृढता विकास गर्दछ। तेस्रो कुरा, परीक्षाहरूमा धैर्य हुनु, जसले हामीलाई अझ परिपक्व, पूर्ण र ख्रीष्टमा कुनै पनि कुराको कमी नहुन मद्दत गर्नेछ। कतिपय अवस्थामा हामी हतासिन्छौँ जब हाम्रो जीवनमा परीक्षा कष्टहरू आउँदछ, हामी धैर्य गर्न सक्दैनौँ, तर हामी धैर्य धारण गर्न सक्नुपर्छ। जब हामी गलाती 5 अध्यायको 22 हेर्दछौँ भने धैर्य एउटा पवित्र आत्माको फलहरूमध्येको एक हो भन्ने कुरा हामी पाउँदछौँ। याकूबले पनि मानिसहरूलाई परीक्षाहरूमा, कष्टहरूमा धैर्य हुन सिकाए, किनभने धैर्यले हामीलाई अझ परिपक्व हुन मद्दत गर्दछ। त्यस कारणले गर्दाखेरि हामी परीक्षाहरूमा, कष्टहरूमा धैर्य गर्न सक्नुपर्छ, ताकि हामी अझै पनि हाम्रो विश्वासमा हामी परिपक्व हुन सकौँ। आजको दैनिकी उपासनाले हामीलाई परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन।